हेलो एभ्रिवान, स्वागत छ आज पनि तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा। अनि आज पनि यसो उदासी दाईसँग नयाँ तरिकाले सानो एउटा छोटो मिठो कुराकानी गरौँ है त। ल सुनौ दाजुसँगको यसो दुई चार शब्द, आउनुस् सुनौ है त। ए उदासी दाई, के छ खबर? नमस्कार है।
खबर एकदम ठिक छ यार, नमस्कार।
झोक्राइरहनु भएको छ त, के भयो आज?
होइन, म यहाँ एउटा भिडियो हेर्दै थिएँ, स्याड न्युज रहेछ, त्यही भएर।
ए, नेपालमा त्यस्तो स्याड न्युज धेरै आउँछ, के गर्नु?
गाह्रो छ, गाह्रो छ, नेपालमा गाह्रो छ, के भन्नु।
अनि सन्चै हुनुहुन्छ?
बस बाँचिया छ, सन्चो नभए त हमात हस्पिटलमा हुन्थ्यो होला।
के छ नयाँ नौलो खबर आजको, सुनाउनुहोस् ताजा खबर।
ताजा खबर केही छैन हौ, यस्तै छ।
हाम्रा जनताहरूले त सत्ता पल्टाउला जस्तो छ त फेरि।
पल्टाउनै पर्छ नि।
दुई चार शब्द सुनाइदिनुहोस् न।
बालेनले जुन अस्ति हिजो कि अस्ति लेखेको जुन स्ट्याटस थियो नि, चाहिँ अहिले को अरे नेपालको प्रधानमन्त्री, एसालेको प्रधानमन्त्री छ नि, एसाले कि के अरे, कुन पार्टी अरे?
ओली। एमाले।
ए एमाले हो, म त एसाले होइन, एसाले एसाले नै प्रायः म कमेन्ट लेख्दै एसाले नै भनिरहेको हुन्छु।
एमाले। एमाले है। यो साले भन्दा नि फरक पर्दैन।
एसालेको प्रधानमन्त्रीले चाहिँ साइबर सेनाहरू लगाएर हो कि अब कसरी हो होइन, स्ट्याटसै हटाइदियो अरे।
बालेनको।
बालेनको अर्को स्ट्याटस आइसक्यो। स्ट्याटस हटाउने होइन, होइन दोषीलाई समाऊ, दोषीलाई समाउन सक्दैन भने मलाई समाऊ भनेर स्ट्याटस आइसक्यो। तरिका हो त यार।
लाज लागिसक्यो अब नेपाली भन्न पनि यार। भाइ कहाँको, घर कहाँ भने नेपाल भन्दा के आधारमा भन्नु, ए घिन लाग्दो लाग्यो।
लाजलाई पनि लाज लाग्ने बेला भयो, हामी त किन लजाउने हो र, नेताहरूलाई देखेर चाहिँ लाज लाग्यो क्या। बिजोग छ, गाह्रो छ।
ठिक छ, अब देशको हालत यस्तै हो, नेताहरू आफ्नो लागि मात्रै सोच्छ, जनताको लागि सोच्दैनन्।
किन यस्तो हुँदैछ खै?
काम कस्तो चल्दैछ त नि? आज फेरि जम्काभेट भयो,
काम त यस्तै हो, काम एकदम ठिक छ अहिले।
स्कुल चालु भयो, अब त होइन
स्कुल चालु भयो, यस अब चाहिँ
बाँचिएला जस्तो छ।
दाल भात खान पाइएला जस्तो छ। तिम्रो के हो मोबाइल चाहिँ यता र उता टेढो र मेढो भइरहेको किन?
मेरो मोबाइल त ठिकै हो कि, अब तपाईँको यो स्ट्यान्ड चाहिँ अलिकति
स्ट्यान्ड त मेरो अलि सही तरिकाले राख न, हो त्यसरी राख्नुपर्छ कि। ठिक छ।
अब तपाईँकै भिडियो आउँदा राम्रो होला मेरो
होइन, मेरो के, मेरो भिडियो त
होइन। अलिकति ह्यान्डसम पनि हुनुहुन्छ अहिले हेर्दा होइन, तर कुल बाई चाहिँ तपाईँको नाम हुनुपर्ने हो।
होइन।
जस्तो सुकै टेन्सन आइपर्दा पनि, जस्तो सुकै चिन्ता हुँदा पनि होइन, जे होस् बाहिरबाट मान्छेले हेर्दाखेरि चाहिँ वाओ क्या कुल बाई छ, हेर्दा पनि पुरा ह्यान्डसम होइन।
म त के, मलाई के टेन्सन के, म त कुलै हो, कुलै हो म त, मलाई के टेन्सन छ र, मलाई बिन्दास तरिकाले बसेको छु।
दिनभरिमा गाडीमा 10 जना केटी चढ्यो भने त 8-9 जनाको त यसो
केटीहरू
हल्का एट्र्याक्टिभ हुन्छ जस्तो लाग्छ कि।
खै होला न खै, अब म त अब त्यस्तो छैन होइन, अब सिधा मान्छे, यो अगाडि पछाडि हेर्ने सिसामा नि हेर्दिनँ, यसो अलिअलि हेर्नु त पछाडि त गाडी मात्रै हेर्ने मैले, त्यस्तो मलाई मतलब छैन मलाई तिनी कुराहरू भनेको। अब हामी भनेको काम गर्न आएको हो, कसरी काम गर्ने भन्ने ध्यान हुन्छ होइन।
सही कुरा।
अब बाटोमा हिँड्दाखेरि अब चाहिँ आउने जानेहरू भेटिन्छन् छुट्टिन्छन्, यस्तै हो। के छ अरू खबर?
यस्तै हो। अब आउँदै गर्दा बाटोमा यसो तपाईँको गाडी रोकिरहेको देखेँ,
मेरो गाडी त एनी टाइम बाटोमै हो, दिनभरि रोडमै चल्छ।
आज पनि सानो छोटो मिठो कुरा हानिदिउँ न त भनेर चाहिँ गइदिउँ त, चिया सिया खान गइदिउँ कि नजाने?
छोटो मिठो त यस्तै हो अब। अनि उसको नि ऊ आयो त, काण्ड आयो थाहा पाएन दिपक मनाङ्गेको?
कसको के भयो? ए त्यो फोनको होइन, के अरे मन्त्रालय नै बेचिदिन्छु भन्नेतिर लागिरहेको छ त, के हो?
फोन काण्ड। त्योभन्दा अगाडि एउटा इन्टरभ्यू आएर रहेछ, अनि वन मन्त्रालय तपाईँ किन बस्न चाहनु भएन भन्दा, अब त्यो वनमासा रोप्ने के रोप्ने यताउति यस्तोमा के बस्नु, त्यो आफै उम्रिने कुरा भने त त्यो खास त उसले मन्त्रालय करोडौँमा चाहिँ डिल गरिसकेको रहेछ र पो उसले त्यसो भने रहेछ त। यस्ता यस्ता मन्त्री, यस्ता यस्ता डाकाहरूलाई चाहिँ मन्त्री बनाएपछि अनि कहाँबाट देश उँभो लाग्छ। ऊ पनि एसालेकै ऊ त हो नि, सबै एसालेकै।
डाका डाका भने डाकै रहन्छ, औकात कहिल्यै बदलिँदैन क्या दाजु, जति कोसिस गरे पनि। गइदिउँ अब एक खुन्टा चिया हानिदिउँ छोटो मिठो होइन।
अनि
गाह्रो छ नेपालतिर।
घरतिर कहिले जाने त अनि के छ प्लान?
घरतिर म अब चाँडै नै जान्छु होला यस्तो पाराले। खै म हिँडिदिन्छु चाँडै नै। अस्ति कति एक महिना पहिला कति भयो, 2-3 महिना भयो होला है पासपोर्ट बनाएको मैले।
भनेपछि पासपोर्ट सके पछाडि जा।
म पासपोर्ट, यो पासपोर्ट सकेर हिँड्दिनँ म। म धेरै बस्दिनँ अब।
अब 9 वर्ष।
हँ?
अब 9 वर्ष।
कति वर्षको हुन्छ र पासपोर्ट?
10 वर्षको।
हो र?
भनेपछि 10.5 वर्ष भन्दा फरक पर्दैन।
बस्दिनँ। कहाँ धेरै बस्दिनँ, 15-17 वर्ष जति भइसक्यो।
राइट।
अब म धेरै बस्दिनँ, यो पासपोर्ट सकेर हिँड्दिनँ अब। त्यही भएर म अर्को पासपोर्ट रिन्यू गर्दिनँ अब।
ए।
यो पासपोर्ट सकेर हिँड्दिनँ। अनि तिमी चाहिँ कहिले जाने? तिमी नगयो त धेरै भयो, कति 12 वर्ष होइन कि गयो बिचमा?
म पनि बिचमा गएर आएको हो।
त्यो बिचमा गयो।
आएर पासपोर्ट रिन्यू गरेँ, सायद मेरो नि उयो होला, पासपोर्ट सकेपछि नै जानु पर्ला भन्ने सोच गरिरहेको छु।
म त हिँड्दिनँ अब, चाँडै नै जान्छु, पासपोर्ट सकेर गइहाल्ने। खाडी बस्दा बस्दा यार गाडी चलाएको पनि 15 वर्ष ट्याक्कै भयो आज। आज होइन, अस्ति नै भएको भन्नु त। 15 वर्ष। आज लाइसेन्स साइसेन्स रिन्यू गरेर लिएर आइयो। हिजो रिन्यू भएको थियो अनलाइनबाट। आज लाइसेन्स गएर यहाँको लाइसेन्स लिनलाई यति सजिलो होइन, फ्याट्ट पुरानो लाइसेन्स दिएपछि 2 मिनटभित्र।
पैसा हुनु पर्यो।
जस्ट 2 मिनट्स, 2 मिनटभित्र अर्को लाइसेन्स फ्याट्ट। नेपालमा 2 वर्ष कुर्नुपर्छ, एक वर्ष कुर्नुपर्छ।
नेपालको त के कुरा गर्नु, जनतालाई दुःख दियो, आफ्नै बारेमा मात्रै सोच्यो, आफ्नो आफ्नो मान्छे जोगाउनको लागि नियम कानुनै परिवर्तन गर्नु पछि हट्दैन।
बिजोग छ। अनि केपी ओलीले त रेखा शर्मा भन्नेलाई कारवाही अगाडि बढाउनु पर्ने त। एउटा चाहिँ नाबालिगलाई चाहिँ बन्धक गरेर राखेर शोषण गरेको भन्ने खबर आइसकेपछि, अदालतले पक्रिने आदेश दिइसकेपछि फेरि त्यसरी चाहिँ मान्छेलाई झुलाएर
केपी ओलीको त के कुरा गर्नु? के गर्नु, चिया खानु कि जुस खानु?
जुस खानु।
हाल्नु। यो चिया खाने ठाउँ पनि अब यसो साथीहरूले नि भन्छ होला होइन, जहिले यिनीहरू यहीँ आएर चिया खाँदो रहेछ भनेर होइन।
त्यही भएर आज जुस खाइन लाग्यो।
त्यही भएर आज यसो जुस हानिदिउँ भन्ने प्लानमा छु, खोइ आउँदैन त। हाम्रो के अरे यो बनाना जुस होइन, यस्तो गर्ने।
बनाना हो यो?
बनाना फ्रेस जुस होइन।
मिस्टेक भयो।
अब दाइ र मैले आज चाहिँ चिया नखाइकन हाम्रो चाहिँ बनाना जुस खाने प्लान। दाइ चेस।
पाइनएप्पल भनेको बनाना भयो नि, ककटोल भयो।
चेस। आइवा। अनि कस्तो छ जुस?
जुस जस्तै छ हो यो त।
जुस जस्तो नभएर के जाँडो जस्तो हुन्छ त?
त्यो थाहा भएन, जाँड खाएको छैन।
यो तपाईँको मोबाइल स्ट्यान्ड
स्पेसल खालको यो। यसलाई चाहिँ राख्ने तरिका जान्यो भने राम्रो हुन्छ।
ल। अनि अरू के छ दाजु, सुनाउनुहोस्।
अरू के भने यस्तै छ।
चल्दिउँ नि त।
हुँ?
चल्दिउँ। भनेपछि पुरा आन्दोलन भइरहेछ नेपालतिर है।
नेपाल अब सरकार ढल्ने सम्भावना देखियो।
ढाल्नुपर्छ यिनीहरू।
दुर्गेले ढाल्न नसकेको सरकार बालेनको समर्थकले ढालिदिन्छ जस्तो लाग्छ।
दुर्गे त त्यत्तिकै बाहिर बोले जस्तो हुँदैन नि त। बालेनले त बिचरा काम पनि गरेर देखाएको छ नि त। बालेनलाई धेरैले भरोसा गर्छ।
केही होला कि त।
कस्तो चल्दैछ काम?
कामको कुरा के गर्नु, कामको कुरा गर्ने हो नि।
के को कुरा गर्ने त भन्नु न, केही टपिक त निकाल्नु पर्ने। हाम्रो भिडियो स्टिल गोइङ अन छ होइन, के गर्नुभयो?
ऊ त देखाऊ, देखाउनु ठाउँ देखाउनु पऱ्यो क्या।
ल यो पारिपट्टि चाहिँ वाक्राको सुक वाकिफमा चाहिँ पुरा उँटको रेस भइ हुँदैछ होइन। यहाँको चाहिँ रमाइलो भनेको एउटा नजारा विशेष यो पनि हो। कतारमा आएर चाहिँ ऊँटको दौड हेर्नलाई पाइन्छ। दौड हो कि के हो यो? यो खास के हो त? यिनीहरू सेना हुन् कि?
सेना होइन, यो शेखको छोराहरू हो।
भनेपछि त्यत्तिकै टाइम पासको लागि रमाइलो गर्न आएको हुन्।
रमाइलोको लागि हो, शेखको छोराहरू मात्रै एलाउ छ कि। ऊँट चढेर रमाइलो गर्नु।
सुक वाकिफ, वाक्राको सुक वाकिफ। हल्का रेस्ट दिनु न, एसी अलि काम। अनि मिठो छ होइन त?
मिठो गुलियो छ हौ।
मिठो नै गुलियो, गुलियोको अर्को अर्थ नै मिठो हो क्या।
ए मिठो छ।
जसरी बुझ्दा नि हुन्छ होइन, कुरो जता घुमाए नि घुम्ने मान्छे हो। तपाईँ धेरै कुरा घुमाउनुहुन्छ क्या।
होइन, सिधा straight, I'm straight boy, not mini mini. यस्तै छ जिन्दगी,
अनि के छ अनि आजको स्पेसल केही छ कि सुनाउनुहोस्। अनि त्यो प्रकाशको त अनि अहिले त बबाल भएछ नि, घर सर नि बन्ने भएछ होइन।
खासो भइसक्यो।
अस्ति हामीले सँगै बसेर कुरा गरेको आज कति दिन भयो, एक हप्ता पनि भएको छैन होला।
शेरधन राई भनेर चिनेको छ नि, शेरधन राईको दम्पति जानुभएको थियो। 1 लाख रुपियाँ पकेट खर्च दिएर अनि हाते ट्र्याक्टर होइन, अनि गोरु, एक हल गोरु, अनि अर्को के एउटा जमिन खेती गर्नको लागि तिनवटा चाहिँ व्यवस्था गर्ने बाचा गरेर है, बाचा गरेको भिडियो आइरहेको थियो। अनि मैले चाहिँ नबुझेको त हाते ट्र्याक्टर भएपछि फेरि गोरु किन खोज्यो, उहाँहरू मिसअन्डरस्ट्यान्डिङ भयो कि जस्तो लागिरहेको थियो। उसले चाहिँ गोरु त मैले यता गोरु जोते छैन भन्ने कुरा गर्यो प्रकाशले। उहाँले फेरि गोरु नि खोज्यो कि भन्ने हिसाबले गोरु पनि दिलाइदिने कुरा गर्यो।
मलाई चाहिँ के लागिरहेछ भन्दा बिचराले 35 वर्षसम्म जे जति गुमायो नि एकैचोटि पायो क्या। सायद उसले 35 वर्ष फ्यामिलीसँगै बसेको भए पनि अहिले जति पाएको छ नि उसले पाउँथेन होला क्या।
यस्तो हो मान्छेको जिन्दगी नि, कहाँनिर गएर के हुन्छ ठेगान हुन्न। भेलु बाजाले हेर न, त चाहिँ बिचरा बुढेसकालमा होइन जिन्दगी सकिने बेला भाइरल भयो, 2 वर्ष भयो नि बुढो।
भाइरल भइदियो होइन।
अब त्यो भाइरल भएदेखि उसलाई खाना लाउनको टेन्सनै थिएन, आनन्द थियो।
र एउटा अचम्म कुरा कि अब अस्तिसम्म हामीले बिचरा लाइफ बर्बाद भयो यत्रो वर्ष भन्ने सोचियो होइन, आज उसको लाइफ त बबाल चलिरहेछ त नि, घर बन्ने भयो, ब्याङ्क ब्यालेन्स क्यास हुने भयो।
नेपाली हो नि यहाँ, नेपालीको मन भनेको नि
हो, मान्नुपर्छ नेपाली झन्।
टुडी खेल जत्रो छ क्या।
हामी जनताको मन टुटी खेल जत्रो छ, नेताको मन एउटा सानो घरको कोठा जत्रो पनि छैन।
त्यही त गाह्रो छ।
समस्या त्यही त छ।
के भन्छ, दुईवटा एकाउन्ट खोलेको छ, अब पैसा त
दुईवटा अकाउन्ट चाहिँ के को लागि हो?
होला नि के। दुईवटा एकाउन्ट
अब त उसको घर परिवार पनि पुरै होइन खुसी होला।
कहाँ पेट देखा, पेट घटिया
भएको पेट कहाँ के गर्ने हो र नि, हाम्रो चाहिँ पेट छैन र।
घटिसक्यो पेट, जुस खाएपछि फुल्यो क्या अलिकति।
अनि ल अब इन्डिङतिर छौँ होइन।
इन्डिङ भइसक्यो।
अब यसो भन्नु त अब केही भनिदिनुहोस् यसो दर्शकबिनहरूलाई।
के भाइ, see you next video भन्ने हो।
See you next video, like comment subscribe.
Everything is doing.
राम्रो नराम्रो जस्तो भए पनि प्रतिक्रिया दिनुहोला होइन। अनि मन परेन भने पनि एकचोटि हेरिदिनु होला, अनि नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला होइन।
हेरिदिनु होला, लाइक गरिदिनुहोस्।
पहिलोचोटिको प्रयास छ, यस्तै भइरहेछ, अब बिस्तारै सुधार्ने कोसिस जारी छ होइन।
यस्तै हो, चल्छ, जारी छ।
तपाईँहरूको प्रतिक्रिया कमेन्ट गर्नुहोस्, हामीलाई हौसला जगाइदिनुहोस् होइन, माया गरिदिनुहोस्।
यस्तै हो।
अहिलेलाई चाहिँ Bye bye.
Bye bye.